सडक डिभिजन कार्यालय भक्तपुरले हिजो मात्रै सूचना जारी गरेर मालवाहक सवारी आवागमनका लागि निषेध गरेको यो राजमार्गमा अहिले मेरो परिदृश्यमा पनि देख्न सक्नुहुन्छ, निर्बाध रूपमा मालवाहक गाडीहरू निर्बाध रूपमा चलिरहेका छन् भने यो राजमार्ग हुँदै यात्री गर्ने सवारी साधन र यात्रुहरू निरन्तर शास्ति खेप्न बाध्य छन्। अविरल वर्षाका कारण धुलिखेलदेखि पकुचा हुँदै खावासम्मको 4 किलोमिटर क्षेत्र हिलो र पहिरोले जोखिमयुक्त बनेपछि सडक डिभिजन कार्यालय भक्तपुरले 2 दिनका लागि मालवाहक सवारी चलाउन नपाइने सूचना जारी गरेर आवागमन रोक लगाएको भए पनि त्यसको पालना भएको छैन। निर्माण जिम्मेवारी पाएको कम्पनीले काम गरिरहे पनि झरीले सडकको अवस्था जीर्ण बनाउँदा जनजीवन प्रभावित बनेको छ।
एउटा गाडीलाई मात्र थन्काएको छ त्यहाँ, अनि एउटा सानो त्यो कम्तीमा यस्तो हेर्नु न बाटोमा होइन, अब टिफरै 100 टिप त्यस्तो बढी जान्छ कि त्यहाँ तल तल पनि हेर्नु तपाईँहरू होइन, यति गाड्ने ठाउँ हुन्छ, यति गाडिदिन्छ कि ढकालै ढकालै हो भने पछाडि मान्छे ल्याउनुपर्छ माथितिर जानलाई त।
यो सडक खण्डमा दुईतर्फी यातायात चलाउन कठिनाई हुँदै आएको लामो समय भइसकेको छ। सडक स्तर उन्नतिको समय सकिएको समेत 5 महिना बितिसकेको छ। गौरी पार्वती निर्माण सेवाले पाएको समय सीमा गत वर्षको फागुनमै सकिएको हो। अहिले ठेकेदारले दैनिक 85,000 हर्जना तिरेर सडक बनाइरहेको छ। 4 किलोमिटर सडक छिचोल्न 72 घण्टासम्म जाममा बसेका चालक यसको जिम्मेवार ठेकेदारलाई नै देख्छन्।
हजुर, हामीहरू रातभरि पनि बस्यौँ। हामीलाई 1 किलोमिटर पार गर्नलाई 7 घन्टा 8 घन्टा समथिङ लाग्यो। यो त अब ठेकेदारकै लापरवाहीले नै हो नि। अनि हिजो यहाँको जनताहरू सबैजना उठेर बोलाएर वडा अध्यक्ष मेयरहरू सबैलाई बोलाउनु भयो। उहाँहरूसँग कुरा गरेर अब उसले चाहिँ 2 दिनमा अब यो बाटोलाई केही सुधार ल्याउँछु भन्ने कुरो गर्नुभएको छ।
बाटो ग्राभेल पनि भएको छैन, अनि बिजोग छ पानी पर्ने, अनि यो ठुल्ठुलो टिफरहरूको कारणले पनि बढी गाह्रो भयो क्या। टिफरहरू अब हिँडेपछि एउटै लिगमा हिँड्दाखेरि अब ओभरलोड लिएर बढी आइरहेको हुन्छ, अनि दब्यो माटो मात्रै निस्क्यो कि मुनिबाट, अनि पानी अलिअलि भए जस्तो हिलो सानो गाडीहरूलाई त एकदम बिजोग छ।
स्तर उन्नतिको हालसम्मको प्रगति 40% मात्र छ। तातोपानीसँगै रामेछाप, दोलखा लगायतका जिल्लाको आवाजावतको मुख्य मार्ग पनि यही हो। सडकको दुरावस्थाले आजित भएर स्थानीयले केही दिन अगाडि डिभिजन कार्यालय प्रमुखको कार्यकक्षमै ताला लगाउन पुगेका थिए। बुधबार पनि सडकको शास्ति कम गर्ने विषयमा स्थानीयसँग सडक कार्यालयको छलफल भएको छ।
अनि केही समय अगाडि हामीले 3 दिन 4 दिन अगाडि सडक डिभिजन बोर्ड अनि यसै बाटोका ठेकदार अहिले आएर दोस्रो ठेकदार जन्मिनु भएका छ भरत थापा भन्ने ठेकदारलाई लिएर आएर स्थलगत निरीक्षण गराएर हामीले 4 बुँदे हिजो सहमति पनि गऱ्यौँ।
4 दिन बाटो बन्द भयो, डिभिजन प्रमुखसँग झगडा गर्दा उहाँले भन्नुभयो मलाई थाहै थिएन, बन्द यस्तो कन्डिसनमा सडक छ भने थाहै थिएन भन्नुभयो। यसको मतलब इन्जिनियर टाइममा रिपोर्टिङ नगरे हो त, यसको मतलब जवाफदिही कम भएको हो त। त्यसकारण यो राज्य प्रणाली, यो ब्युरोक्रेसी, यो खरिद नियमावली, जङ्गबहादुरको पालाको खरिद नियमावली राखेर गणतन्त्र नयाँ नेपाल बनाउँछु भनेर गफ दिनेहरूको पछि लाग्ने हामी जनता झोलेहरू पनि हामी पनि खराब हौँ। काम जे गर्न गएका संसदहरूले खरिद नियमावली संशोधन गर्ने, टाइममा काम गराउने, ब्युरोक्रेसीलाई टाइट गर्ने, काम राम्रोसँग लगाउने, नागरिक चाँडो समयमा विकास गर्ने, लागतलाई व्यवस्थापन गर्ने, यो कुरा सांसदको होइन, नीति निर्माण तहको होइन।
ठेकेदारको लापरवाहीले समयमा पूरा नभएका सडक आयोजनामा देशभर यात्रुले यस्तै शास्ति भोगिरहनु परेको छ। ठेकेदार मैत्री सार्वजनिक खरिद ऐन परिमार्जन नभएसम्म यो समस्या जिउका तिउ रहने भुक्तभोगीहरू बताउँछन्। कान्तिपुर समाचारका लागि पूजन धिताल, धुलिखेल खावा सडक, काभ्रे।